सर्वप्रथम भीमफेदी गाइजको तर्फबाट तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
स्वागत छ।
स्वागत गर्छु।
र आज चाहिँ हामी यसरी आउनुको कारण चाहिँ तपाईँहरूसँग के कुरा सेयर गरौँ भनेर हो। र आज हामी यहाँ यसरी भेला हुनुको कारण चाहिँ एउटा सरप्राइज जस्तै भन्नु पर्यो तपाईँहरूलाई। के भन्दाखेरि हामीलाई धेरै नै मेसेज आएको थियो कि तपाईँहरूसँग भिडियो खेल्न पाए हुन्थ्यो, सर्ट मुभीहरूमा यसो सहभागिता जनाउन पाए हुन्थ्यो भन्ने मेसेजहरू धेरै पाएँ। र हामीलाई मन पनि थियो, तर हामीसँग त्यस्तो ठुलो अब भनौँ सामर्थ्य पनि थिएन कि सबैलाई होइन हामीले अब उ गर्नलाई, युज गराउनलाई, किनभने र त्यही हो, हामीले चाहिँ त्यही तपाईँहरूकै मनको कुरालाई अलिकति बुझेर उ गरेर चाहिँ एउटा के निर्णय गरेका छौँ भने एउटा होइन सर्ट मुभी Competition गराउने चाहिँ हामीले निर्णय गरेका छौँ।
Short movie.
र यो हाम्रो भीमफेदी गाइजको मात्रै होइन कि यो भीमफेदी गाउँपालिका उहाँहरूको सहयोगबाट नै हामीले यो कदम चाल्ने निदो गरेका छौँ। र यो सर्ट मुभी कम्पिटिसन भन्नाले यो एउटा भन्नाले त्यस्तो ठुलो व्यापक त होइन कि यो प्रोग्राम एउटा हाम्रो सुरुवात, हाम्रो सानो सुरुवात भनेर तपाईँहरूले बुझिदिनु होला। यो चाहिँ यसको चाहिँ के उपलब्धि के हुन्छ भने हामीले उत्कृष्ट 10 जनालाई छान्छौँ होइन त्यो सर्ट मुभीहरूबाट, र त्यो 10 जनालाई छानेकोलाई चाहिँ हामीले यहाँ हाम्रो भीमफेदीमा बोलाएर हामीसँगै राखेर एक दुई दिन प्र्याक्टिस गराएर र हामीले नै यहाँ एउटा अलि राम्रो खालको एउटा सर्ट मुभी बनाउने निर्णय गरेका छौँ। र हामीले भर्खरै भन्नाले हालसालै गाउँपालिकासँग पनि सम्झौता गरेर आएका छौँ। त्यसैले अब सर्ट मुभीको नियमहरू तपाईँहरूलाई केही बताउन चाहन्छु, ल भन्नु।
तपाईँहरूले अब सर्ट मुभी चाहिँ 5 देखि 7 मिनटसम्मको बनाउनु पर्ने हुन्छ हैन, जसमा चाहिँ त्यो चाहिँ एकदम चेतनामूलक हुनुपर्छ। त्यसमा अब तपाईँहरूले सर्ट मुभी चाहिँ 31 गतेसम्म हाम्रो यो जिमेल आइडीमा पठाउनु पर्ने हुन्छ,
कहिलेको 31
वैशाख 31 गतेसम्म
वैशाख 31 गते।
भन्नाले धेरै छैन, कति 9-10 दिन जति बाँकी छ, किनभने यो अलि हतारमै निर्णय भयो र हामीले हतारमा नै अब गर्नुपर्ने भएकोले यो 10 दिनभित्रमा तपाईँहरूले चाहिँ हाम्रो यो भीमफेदी गाइजको जिमेल, यो जिमेलमा तपाईँहरूले
अब 10 दिन बाँकी छ जिमेलमा।
पठाइसक्नुपर्छ।
चाहिँ भन्नाले सम्मको
त्यस अब तपाईँहरूले चाहिँ अब जेले खिच्दा नि हुन्छ होइन, मोबाइलले खिचे नि हुन्छ, क्यामेराले खिचे पनि।
मोबाइलले अब तपाईँहरूसँग के उपलब्ध छ त्यसले खिच्नु पर्यो। तर हामी चाहिँ एकदम चेतनामूलकलाई मात्रै बढी प्रोत्साहन दिने भएकोले त्यसको बारेमा बनाउनु होला। र यसमा मैले भने नि हाम्रो अब यो प्रथम द्वितीय तृतीय छैन यसमा, र हाम्रो यसमा यो नगद पुरस्कार यस्तो हामी उपलब्ध गराउन सक्दैनौँ।
अनि
र किनभने त्यो भनेको आयो सक्यो युज भयो, किनभने हामीले पनि जितेको थियो कम्पिटिसनमा र त्यो पैसा भनेको जान्छ। तर एउटा के उपलब्धि होस् भने तपाईँहरू आएर हामीसँग खेल्यो भने एउटा सम्झना, तपाईँहरूको एउटा सपना पनि पुरा हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा छ। त्यसैले हामी तपाईँहरूले पठाउनु भएको मध्ये 10 जनालाई छान्छौँ। र सर्ट मुभी पनि तपाईँहरूले सिङ्गल पनि बनाउन सक्नुहुन्छ, 3 जना 4 जना 5 जनाको ग्रुपले पनि बनाउन सक्नुहुन्छ, तर हामी त्यसैबाट एक एकजनालाई छान्छौँ।
5जना
जस्तै एउटै भिडियोको 3 जना पनि पर्न सकिन्छ होइन, 2 जना पनि पर्न सकिन्छ, अथवा त्यो पनि हुन सकिन्छ।
दुईजना पनि पर्न सकिन्छ।
यस्तो कुराहरूलाई ध्यान दिनु। र अरू
अनि तपाईँहरूले जिमेल गर्दाखेरि चाहिँ आफ्नो सम्पर्क नम्बरहरू पनि पठाउनु पर्छ है,
नामहरू पनि पठाउँदाखेरि राम्रो।
आफ्नो नाम र फोन नम्बर होइन, किनभने हामीले अब सेलेक्ट भयो भने कन्ट्याक्ट गर्नुपर्छ।
नामहरू कन्ट्याक्ट गर्नुलाई।
र हामीले यो प्रोग्राम गर्नुको खास कारण चाहिँ के हो भने अब हामीले पनि सुरुवातमा त त्यस्तै थियो त होइन, अब कतिको पनि अहिले सुरुवात होला। हामीले आजकल युट्युबमा देख्छु धेरै क्रुहरू आइरहेछ, धेरै सर्ट मुभीहरू, धेरैको रहर छ, र हामी चाहिँ त्यस्तै लुकेको कलालाई माथि ल्याउने यो एउटा माध्यम हो है। त्यसैले हामीले चाहिँ यो प्रोग्राम चालेको पनि हो। र हामीलाई धेरै रिक्वेस्ट पनि आएको भएर हामीले चाहिँ हामीसँग अब रहर गर्नुहुनेहरू उहाँहरूलाई एउटा चान्स जस्तो पनि हो। र धेरै कुरा सोचेर नै हामीले यो कदम चालेको हो। र त्यही हो, तपाईँहरूले अब मैले भन्यो अब हामीले उत्कृष्ट 10 छान्ने हो र यसमा नगद पुरस्कार हुँदैन। र यसमा भनेको तपाईँहरू यहाँ आएर हाम्रो ठाउँमा आएर भीमफेदीमा आएर हामीसँग बसेर तपाईँहरूले एउटा राम्रो सर्ट मुभी खेलेर जान पाउनुहुनेछ।
र त्यो सबै नै अब यहाँ आउने बस्ने सबैको खर्च चाहिँ हामी नै बेहोर्ला, गाडी भाडा सबै अब त्यो बाहेक। र अब तपाईँहरूले बुझ्नुभयो होला नियम भनेको सर्ट मुभी बनाउनु पर्ने, चेतनामूलक र यो 5 देखि 7 मिनटसम्मको हुनुपर्छ र एकजनादेखि अब 5-6 जना जतिजनाले पनि भाग लिन पाउँछ र बच्चा वृद्ध अब तन्नेरी सबैले भाग लिन पाउँछ है। यसमा कुनै उमेरको रोकटोक छैन। र तपाईँले भिडियो पठाउनु पर्ने चाहिँ यो अन्तिम वैशाखको 31
31
31
गतेसम्म
गतेसम्म
गतेसम्म पर्छ।
र त्यसपछि तपाईँहरूलाई लगतै रिजल्ट तुरुन्तै गइहाल्छ र त्यसपछि तपाईँहरूले जेठको दोस्रो हप्तामा सुटिङ गर्न हामी भीमफेदीमा तपाईँहरूलाई बोलाउँछौँ।
बोलाउँछु,
र भिडियो चाहिँ तपाईँहरूले यो कम्पिटिसनको लागि भिडियो चाहिँ यो जिमेलमा पठाइदिनु होला र यो भिडियोहरू हामीले हाम्रो युट्युब मार्फत च्यानल मार्फत हामी राख्नेछौँ। र यति भन्दै अब आजलाई बिदाई नै माग्छु र फेरि पनि आउनेछु।
बिदा माग्छु।
ल है त, नमस्ते, धन्यवाद,
नमस्ते।
नमस्ते।
thank you.